Welcome back to another session. एकदम एक्साइटेड। यो आजको सेसनमा चाहिँ तपाईँहरूलाई मैले एउटा फरेक्स ट्रेडिङमा क्ल्यारिटी के त भन्दाखेरि, हेर्नु, ट्रेडिङ गर्न त धेरैले खोज्छन् कि, तर कतिले लास्ट नै हुन सक्दैनन्, किनभने उहाँको त्यो प्यासन्स नै हुँदैन। किन यसमा धेरैभन्दा धेरै प्यासन्स चाहिन्छ। जस्तै एउटा डक्टर, इन्जिनियर होइन, पाइलट, लयर बन्नलाई मान्छेहरूले कति मेहनत गर्छन्, उहाँले सुरुमा त्यत्रो पैसा खर्च गरेर पढ्नुहुन्छ, पछि त्यसपछि गएर अनि उहाँले प्लेसमेन्ट गर्नु पर्यो, त्यो भनेको त्यो गर्न उहाँ तयार हुनुहुन्छ। तर यहाँ ट्रेडिङ पनि एक्ज्याक्टली सेम नै हो। जब तपाईँले पैसा कमाउनु सुरु गर्नुहुन्छ नि, तपाईँको पैसा चाहिँ हुरहुर्ती त्यो डक्टर इन्जिनियरलाई बरु हाजिरी दिन जानुपर्छ, तपाईँलाई हाजिरी दिन जानु पर्दैन कि। भनेपछि हेर्न कति वर्ष मेहनत गर्न सक्नुहुन्छ तपाईँले एउटा प्रफिटेबल ट्रेडर बन्नलाई। मैले क्वेसन तपाईँलाई सोधेको कि डक्टर, इन्जिनियर, पाइलट जतिले उहाँले वर्षको 2000 के भनौँ क्वार्टर मिलियन जति कमाउनुहुन्छ अरे वर्षमा, तपाईँले त वर्षमा 10 मिलियन्स कमाउन सक्नुहुन्छ, 10 मिलियन्स कमाउन सक्नुहुन्छ यदि तपाईँले साँच्चीकै यसलाई मास्टरी गर्नुभयो भने। प्रब्लम के छ त भन्दाखेरि प्यासेन्स नै छैन। त्यो त्यो त्यति त्यति प्रफिटेबल हुनुभन्दा पहिला नै मान्छेले गिभअप गरिदिन्छन् है, किनभने त्यसमा क्यापिटल नै हुँदैन, उहाँले ओभर लिभरेज गर्नुहुन्छ, लाइक लट अफ थिङ्स छ कि है। त्यही भएर अब मैले धेरैजना स्टुडेन्टहरू हाम्रोमा आउनु कस्तो भएको छ त भने उहाँले अकाउन्ट ब्लो गर्दा गर्दा, हाम्रो अब सर्मिला बहिनीको केसमा उहाँले भर्खरै सुरु गर्नुभएको छ, which is very fresh. उहाँलाई चाहिँ प्रब्लम हुन्न, उहाँले मेरो भनेको जस्तै रुलहरू उहाँले एकदम फलो गर्नुहुन्छ। एसएल नराखिकन छिर्दै नछिर्ने होइन, लाइक एसएल राख्ने तरिका छ, लाइक लिटरली एउटा की लेभलमा त्यसको त्यो क्यान्डलस्टिकभन्दा तल राख्नुभयो भने प्रोभाब्ली मार्केटले त्यहाँ तल आउन सक्दैन। जुन लिक्विडिटी जोनभन्दा तलतिर लिक्विडिटी हन्ट भइसकेपछिको इन्ट्रीलाई सेफेस्ट इन्ट्री मानिन्छ। त्यस्तो खालको कुराहरू चाहिँ एकदम सुरुमै सिक्यो भने मान्छेहरूले त एडप्ट गर्न सक्छ। जस्तै धेरैभन्दा धेरै अकाउन्ट ब्लो गरेका मान्छेहरू आउनुभएको छ क्या मसँग चाहिँ, उहाँले चाहिँ कस्तो नि अब त्यो उहाँलाई त्यो बिलिफ सिस्टमै चेन्ज गराउन गाह्रो पनि हुँदो रहेछ क्या घरिघरि। तपाईँले भनेको सही त सही हो, तर मेरो त यस्तो, हामीले त यस्तो सिकेका थियौँ, हामीले यस्तो सिकेको, त्यस्तो त्यस्तो हुनुभएको छ, like kind of old school टाइपको नि। अब अहिले चाहिँ किनभने मार्केटको कहाँ पुगिसक्यो, मार्केटको होइन कहाँबाट कहाँ पुगिसक्यो, किन हामी एडप्ट एकदमै एडप्ट एकदमै हामी चाहिँ सर्भाइभल फर the fittest भन्छ नि, that is true in every industry के। ट्रेडिङमा पनि छ कि यो, किन हामी यदि सर्भाइभ हुन छ मार्केटमा भने हामीले तुरन्तै एडप्ट गर्न जान्नु पऱ्यो कि। लाइक मेबी मार्केटले अलिकता मुभमेन्टै चेन्ज गरिरहेछ भने हामी त्यसमा स्विच हुन जान्नु पऱ्यो। सपोज तपाईँको बाईमा तपाईँको मार्केटले दिएको छैन भने ओके मेबी अब टाइम टु सेल, तपाईँलाई अलरेडी त्यो माइन्डले त्यति फास्ट एक्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर it depends on your belief system होइन। If you can make money from market you will make money. अब यो चाहिँ मैले तपाईँलाई फरेक्स एक्सचेन्ज मार्केटको मिनिङ के हो, यहाँ हुँ मैले केही पनि भन्दिनँ, सायद तपाईँलाई अलरेडी थाहा छ। त्यही पनि हेर्नु, संसारमा हामी चाहेर या नचाहेर हामी अलरेडी यो इन्डस्ट्रीमा छौँ कि हामी नेपाल जाँदा अस्ट्रेलियन डलर चल्दैन, नेपाली एक्सचेन्ज गर्नु पऱ्यो, त्यो पनि एउटा एक्सचेन्ज नै भइरहेछ। अब संसारमा जति पनि गभर्मेन्टहरूले जस्तै कारोबार गरेका छन् त्यो एकअर्कामा पनि एक्सचेन्ज भइरहेको छ। त्यही भएर यो चाहिँ हाम्रो वर्षौँदेखि भएको भइदिएछ बाटो। अब सिधै भन्दा हिस्ट्रीमा गयो भने चाहिँ अब जस्तै चामलदेखि दिएर धान लिने होइन, जस्तै अब गोरु दिएर भैँसी लिने, अनि मकै साट्ने, चामल साट्ने, धान गहुँ त्यस्तो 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 खालको त्यो साटासाट हुन्थ्यो नि, त्यो पनि एउटा किसिमको ट्रेडिङ नै हो कि त्यो, बुझ्नुभयो नि, त्यो एक्सचेन्ज नै भइरहेछ नि त। यो पनि एक्सचेन्ज नै हो, एउटा करेन्सीबाट अर्को करेन्सीमा एक्सचेन्ज नै भइरहेको छ कि। तर त्यही हो कि अहिले चाहिँ सबै कुरा डिजिटल बनाइयो। पहिला चाहिँ करेन्सीमा सबै भनौँ न फेस टु फेस अब नोटमा अब त्यसरी हुन्थ्यो भने अहिले चाहिँ डिजिटल बनाइएको छ, सजिलो बनाइएको छ। मार्केट ट्रेडिङ भ्युजले हामीलाई सजिलो चार्ट एनालाइसिस गर्न सजिलो छ। तर पहिला पहिलाको मैले त हिस्ट्रीहरू मैले कतिवटा बुक पढेको छु कि, अनि बिचराहरूले बार यसपछिको बार यो क्यान्डल यो आउँछ, उहाँ आफैले ड्र गरेर एनालाइसिस गरेर सेयर मार्केटमा स्टक मार्केटमा त्यसरी पैसा हाल्नुहुन्थ्यो। त्यो चाहिँ धेरै पुरानो कुरा हेर्नु है। त्यही भएर अब अहिले चाहिँ हामीलाई यो इन्स्टिच्युटले या अब लगभग भन्यो भने टेक्नोलोजीले सजिलो बनाएको छ। तपाईँलाई मोबाइल मात्रै भयो भने पनि तपाईँले संसारको कुनै पनि कुनामा गएर ट्रेड गर्न सक्नुहुन्छ। तपाईँलाई ल्यापटप पनि चाहिँदैन, कुनै बिग बिग त्यो 10वटा स्क्रिन पनि चाहिँदैन कि, किनभने 10वटा स्क्रिन भएको ट्रेडरहरू देख्नु भएको छ नि, त्यो पनि यत्तिकै वाहियात जस्तो लाग्छ मलाई, because you are literally trading one or two एउटा करेन्सी पेयर ट्रेड गर्ने हो। त्यसपछि तपाईँलाई सानै चार्टले पनि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ if you are so much precise कि। तर अब त्यो it's up to people, तिनीहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ, ठुल्ठुलो स्पिकर राखेर त्यो it's still okay, like you know still fashion भइरहेछ त्यो। अब यो चाहिँ तपाईँलाई अब एउटा इन्फर्मेसन, अब मैले सुरुमा तपाईँलाई भनिसकेँ एकाउन्ट डेमो एकाउन्ट सुरु गर्ने पढिसक्नु भएको छ, डाउनलोड गर्ने MT4 MT5, अनि ट्रेडिङ भ्युज ओपन गर्ने। हामीले चाहिँ यो चाहिँ MT4 को हो। MT हेर्नु भन्यो नि तपाईँले आइप्याडबाट गर्न सक्नुहुन्छ, मोबाइलबाट गर्न सक्नुहुन्छ, वेबबाट गर्न सक्नुहुन्छ, ट्रेडिङ भ्युजबाट गर्न सक्नुहुन्छ, जहाँबाट। अनि भएन भने यसको छुट्टै एप्लिकेसन पनि छ है, फ्रीमा छ एप्लिकेसन, गर्न सक्नुहुन्छ। अब हेर्नु, बेसिक अर्डर भनेको चाहिँ हामीले इन्ट्री गर्ने हो, स्टप लस हाल्ने हो र टेक प्रफिट हाल्ने हो है। यो चाहिँ यो यस्तो हुन्छ। यो चाहिँ हाम्रो यो हेर्नुभयो भने स्टप बाई स्टप, यो चाहिँ MT4 को इक्जाम्पल दिएको छु मैले। हामी चाहिँ MT5 को बारेमा सिक्नेछौँ आज चाहिँ। अनि अब लट साइज हुन्छ, हेर्नु, इन्भेस्टमेन्ट साइज हुन्छ, एकदम याद गर्नु होला। यो चाहिँ इन्भेस्टमेन्ट साइज भनेको तपाईँको लट साइज हो। मैले यो चाहिँ उसमा के भन्छ, मैले MT5मा लगेर म देखाउँछु तपाईँलाई। 0.01 होइन। अनि त्यसपछि हेर्नु भने 1 भनेको स्ट्यान्डर्ड लट साइज हो, जहिले पनि याद गर्नु होला। मैले चाहिँ 5 लटमा ट्रेड गर्छु मेरो यो ब्रोकर छुट्टै छुट्टै ब्रोकरमध्ये। अर्को सानो मैले MT जुन चाहिँ ट्रेडिङ भ्युजबाट सिकाउने चाहिँ मैले 0.20मा स्टुडेन्टलाई सिकाउँछु, त्यो पनि कहिलेकाहीँ लाइभ गर्दाखेरि त्यसरी सिकाउँछु। अनि 0.01 भनेको चाहिँ माइक्रो लट साइज, सबभन्दा सानो लट साइज हेर्नु, त्यसमा चाहिँ 1 पिप is equal to हामीले 10 सेन्ट बनाइन्छ। हेर्नु भनेको पैसा कसरी कमाइन्छ त मार्केटमा भन्दाखेरि यो हजुरको लट साइज र तपाईँको मार्केटको मुभ अनुसार मार्केटले कति पिप मुभ भयो त, यदि तपाईँको फेभरमा गयो भने तपाईँले पैसा कमाउने हो। यसरी हामीले करेन्सी चाहिँ या करेन्सी या कमोडिटी या बिटकोइन जे पनि तपाईँले ट्रेड गर्नु, त्यसरी चाहिँ कमाइन्छ। अब हेर्नुभयो भने यो चाहिँ पिप भनेको चाहिँ पोइन्ट इन पर्सेन्टेज हो, पर्सेन्टेज इन पोइन्ट लेखाएको छु मैले चाहिँ। मैले I tell the same थिङलाई percentage in point भन्छ। यो भनेको चाहिँ कस्तो त भन्दाखेरि सप्लाई र डिमान्ड बेसमा मार्केटले कुन डिरेक्सनबाट कतातिर गइरहेको छ र तपाईँको फेभरमा गएको छ भने जस्तै यसरी क्यालकुलेट चाहिँ हुन्छ है। यो चाहिँ क्यालकुलेट गर्न जान्नुपर्छ तपाईँले। यो सुरुमा गर्दाखेरि मलाई साह्रै के हो के हो जस्तो लागेको थियो, साँच्चै तपाईँलाई पनि लाग्न सक्छ यदि फर्स्ट टाइम सुन्नुभएको छ भने, किनभने हामीले पैसा कमाउने नै यसरी नै हो है। यो पिप नै हामीले कति मुभ भएको छ भन्ने थाहा भएन भने हामीलाई चाहिँ आइडिया नै हुँदैन कि यो मार्केटमा मैले यति पिपको स्टप लस छ भनेको लस गरे पनि मैले यति लस गर्छु, अनि यति मेरो टार्गेट हिट भयो भने मैले यति टार्गेट भने यति रुपियाँ बनाउँछु, यति पिप बनाउँछु। तपाईँले रुपियाँभन्दा पनि पिप क्यालकुलेट गर्न सक्नुभयो भने तपाईँको माइन्डसेट एकदमै स्ट्रङ हुँदै जान्छ, किनभने तपाईँको फोकस भनेको पिपमा हुनु पर्यो, पर्सेन्टेजमा हुनु पर्यो कि लिटरली भनेको सपोज तपाईँले एभ्री डे ट्रेड गर्नुभएको छ भने तपाईँको अकाउन्ट चाहिँ every day 1 to 2% grow भयो भने पुग्यो। सपोज तपाईँको $1000को अकाउन्ट छ भने 1% भनेको तपाईँ कति हो, से तपाईँले कति हुन्छ 1% भनेको लाइक लिटरली $10 $20 से त्यसरी त्यसरी बनाउँदै जानुभयो भने त्यसरी बढ्दै जान्छ। त्यस्तो चाहिँ कन्सिस्टेन्सी भयो भने त्यसले चाहिँ तपाईँलाई सस्टेन गराउँछ। तर तपाईँले होइन $1000लाई तपाईँले $2000 बनाउँछु एकै दिनमा भन्नुभएको छ भने बन्छ पनि, एकैछिनमा बन्छ, तपाईँले राइट मुभ पाउनुभएको छ भने। तर त्यस खालको रिस्क म्यानेजमेन्टले तपाईँको पैसा चाहिँ रहँदैन है। त्यो चाहिँ त्यही भएर तपाईँलाई मैले सिकाउने भनेको चाहिँ स्लो एन्ड स्टेडी तर सर्टेनली र सस्टेनेबल प्रफिट चाहिँ राख्न सक्नुहुन्छ क्या तपाईँले है। अनि त्यही भएर धेरैजनाले लस गरेर आउनुभएकोलाई मैले फिक्स गर्नको कारण के त भन्दाखेरि उहाँले त्यस्तै अप्रोच सुरु गर्नुभयो कि पहिल्यै होइन, एक्कासी I want to flip the account, 100लाई 200 बनाइदिन्छु र 1000लाई 2000 बनाइदिन्छु। तर त्यसपछि वाट, त्यसपछि चाहिँ उहाँको चाहिँ डिसिप्लिन त भङ्ग भइसकेको हुन्छ। उहाँलाई चाहिँ त्यो एसएल कहाँनिर राख्ने हो, टेक प्रफिट कहाँनिर राख्ने हो, केही पनि थाहा हुँदैन है। यो मैले तपाईँलाई एक्चुली यो एकदम सिरियसली सिक्नुपर्ने कुरा के त भन्दाखेरि हजुरलाई यो लट साइज एकदमै इम्पोर्टेन्ट छ है यसमा। किन त भन्दाखेरि हेर्नुभयो भने सपोज तपाईँको 1000 जस्तो 100को तपाईँको अकाउन्ट छ, किनभने सबै सायद धेरैजनाले 500बाटै सुरु गर्नुहुन्छ। अब त्यो पर्सनल्ली कसैलाई होइन म 500बाट गर्दिनँ 200बाट गर्छु भनेर नि that's okay. कसैले 900बाट गर्नुहुन्छ, कसैले 1000बाट गर्नुहुन्छ, कसैले एकैचोटि म 80,000बाट गर्छु पनि देखेको छु मैले। I have seen those student, मसँगै हुनुहुन्थ्यो उहाँहरू गर्नुभएको थियो। उहाँलाई चाहिँ मैले 80,000बाट सुरु गर्नुभएको 900K चाहिँ बनाउनसम्म मैले हेल्प गरेको थिएँ हाम्रो उसमा होइन। अनि उहाँको चाहिँ लट साइज यस्तो हुन्छ हेर्नु भने है, यो चाहिँ स्ट्यान्डर्ड लट साइज हो। लट भनेको 10,000को लट 1। अब त मैले चाहिँ अलिकति कन्जर्भेटिभ तरिकाले लेखेको छु, 10,000ले 2 पनि हाल्न सक्छन् सक्न त होइन, तर मैले चाहिँ कन्जर्भेटिभ पनि राखेको 1 it's okay होइन, यो 2 यसरी स्ट्यान्डर्ड लट साइज, यसलाई मिनी लट साइज चाहिँ 1000को लागि यति त्यो चाहिँ हामीले एकदमै 1% रिस्क राखेर छिरेकोहरूलाई यदि 10 पिप्स तपाईँको के छ, 10 पिप्स चाहिँ तपाईँको एसएल छ भने, एसएल भनेको स्टप लस भनेको यदि तपाईँको लस भयो भने यसमा चाहिँ 10 पिप्स इन्टु यो भनेको $10 तपाईँको गयो। यो भनेको सपोज तपाईँले मार्केटमा 0.10 लटमा छिर्नु भएको छ भने एउटा 1 पिप मार्केट मुभ भयो भने तपाईँले $1 बनाउनुहुन्छ के, बुझ्नुभयो नि। यो तपाईँलाई मैले अहिले MT5मा मैले लगेर देखाउँछु कसरी ट्रेड गर्दा। सपोज मेरो लस भएको छ भने नि त्यति लस त्यसरी लस हुन्छ, गेन भएको छ भने त्यसरी गेन हुन्छ। अब यो भयो है। बुझ्नु भएको छैन भने प्लिज क्वेसन चाहिँ सोध्नु होला, किनभने यो कन्फ्युजिङ लाग्न सक्छ सुरुमा सुन्दाखेरि, किन यो चाहिँ मेन कुरा हो, मेन बेसिक कुरा नै फरेक्स ट्रेडिङमा सुरुमा जान्नुपर्ने लट साइज हो, तपाईँको कुन लट्समा ट्रेड गरिराख्नु भएको छ होइन। अब it matters किन भन्छु त भन्दाखेरि हेर्नु, सानो लट साइजले तपाईँलाई खासै पैसा बनाउँदैन है, ठुलो लट साइजले तपाईँलाई एकैछिनमा पैसा बनाउँछ। यो पनि मैले तपाईँलाई यो किन लाइभमा मैले त्यही भएर मैले यो एक्सपेरिमेन्ट चाहिँ लाइभमा भन्दा नि मैले डेमोमा गराउनुको कारण चाहिँ मैले तपाईँलाई एक्सपेरिमेन्ट गराउन सकेँ। 0.01मा $5 बन्यो भने 0.10मा तपाईँले त्यसैमा $50 बनाउनुहुन्छ भने वान लटमा तपाईँले 500 बनाउनुहुन्छ। हेर्नु त, त्यही मुभ हो, फेरि मुभ त्यही हो, बुझ्नुभयो नि, मार्केटको मुभ त्यही हो। 0.01मा $5 बनाउनु भयो भने $5 भनेको जस्तै सपोज 50 तपाईँले 50 पिप्स माथि तल गयो भने यसमा चाहिँ $50 बनाउनुहुन्छ भने यसमा चाहिँ 500 बनाउनुहुन्छ है त, 50 पिप्स मुभ भयो भने, प्रफिट गयो भने। अब अर्को चाहिँ यहाँनिर देख्नुभएको छ मेरो मार्केटलाई how do you win. यो चाहिँ सानो इक्जाम्पल किन त भन्दा यही सेम इक्जाम्पल मैले अघि भनिसकेँ तपाईँलाई। $1 यो लिभरेजको कुरा मैले तपाईँलाई यो चाहिँ मैले लिभरेजको कुरा चाहिँ पछि तपाईँलाई मैले घर किन्ने मान्छेले किन घर किन्छन्, अहिले घर किनेर लोन तिरेर बसेका छन् भोलेनाथ है, तर यसमा जानेर गऱ्यो भने तपाईँको 3टा 4वटा घर किन्ने क्यासमा किन्ने पैसा तपाईँले मार्केटमा निकाल्न सक्नुहुन्छ साँच्चै के। तर प्रब्लम के छ त भन्दाखेरि मान्छेले जानकारी नै छ, नलेज नै छैन कि, किनभने यो सिस्टम कस्तो छ भने 90% मान्छेहरूले लोनै लिएर ब्याङ्कमा लोन लिनुहुन्छ अनि जिन्दगीभर त्यो लोन तिरेर बस्नुभएको छ, भनेको ऋणमा ऋण, ऋणमा ऋण, ऋणमा ऋण लिएर बस्नुभएको छ। तर उहाँलाई फाइनेन्सियली फ्रिडमको त्यो बाटो नै कसैले सिकाएको पनि छैन, सिक्न नै चाहनुहुन्न, किनभने उहाँले त्यो थाहा पनि छैन। तपाईँलाई मैले अब यो मैले आफूले जानेको कुरा सिकाउनु खोजेको, यसमा कुनै होइन अब त्यो भनौँ न तपाईँलाई अब एग्री गर्नैपर्छ भन्ने त जरुरी छैन, किनभने मैले त्यो घर चाहिन्न भनेको त छैन कि। Of course I have a house, we need a house होइन, तर लोन लिएर जो हामीले एक्स्ट्रा बर्डन लिनुभन्दा बरु अलिकति पैसा मैले चाहिँ भन्छ यो कुरा मलाई पहिले थाहा भएको थियो भने अलि धेरै पहिला मैले आफूले घर किन्नभन्दा पहिला त्यसरी त्यत्रो डिपोजिट गरेँ, त्यो पैसालाई मैले बरु अलिकति बढाउन सक्थेँ होला, त्यो बढाएर बरु एक्स्ट्रा मैले डाउन पेमेन्ट गरेर लोन कम हुन्थ्यो होला, इन्ट्रेस्ट कम हुन्थ्यो होला। हेर्नु न, त्यो चाहिँ मैले सोचेको है। अब how do we win, विनको लागि चाहिँ तपाईँले लिएको डिरेक्सनमा मार्केटले बाई गर्नुपर्छ नि माथि जानुतिर पऱ्यो, माथि जानु पऱ्यो, सेल गर्नुपर्छ नि तल जानु पऱ्यो। यो चाहिँ कस्तो नि, यो चाहिँ सेल थियो हेर्नुभयो नि, यो बाई थियो भने यो सेल थियो हेर्नु है, किनभने यो माथिबाट हामी तल गएछौँ, यो तलबाट माथि भनौँ माथिबाट तल आयो, यो चाहिँ तलबाट माथि गएको छ है। 35 पिप्समा $1000को अकाउन्टमा 0.01मा 35 pips into 10 cent हेर्नु भने 1 pip is equal to 0.01 लटमा तपाईँले 10 सेन्ट बनाउनुहुन्छ भने अनि त्यसपछि 1 लटमा तपाईँले कति बनाउनुहुन्छ, $10 बनाउनुहुन्छ र 0.010मा चाहिँ तपाईँले कति बनाउनुहुन्छ, $1 बनाउनुहुन्छ है। यो चाहिँ हेर्नु भने यहाँ चाहिँ 0.01 लट, यो बिचको लट हो, अनि यो चाहिँ हाम्रो मल्टिप्लाई गऱ्यौँ लट is equal to तपाईँको मुभमेन्ट, अनि त्यसपछि क्यालकुलेट त्यसरी चाहिँ हामीले पैसा कमाइन्छ मार्केटमा। मैले तपाईँलाई फेरिबाट MT4मा सिकाउँछु। अब लट साइज र पिप फेरिबाट सेम इक्जाम्पल है त, नयाँ हुनसक्छ या तपाईँलाई केही क्वेसन छ भने सोध्नु होला। सिम्पली एकदम बेसिक छ, अलिकति फरक चाहिँ हेर्नु गोल्ड र अरू करेन्सीमा फरक के छ त भन्दाखेरि गोल्ड अरू करेन्सी 1 पिप मुभ हुँदा गोल्ड 10 पिप्स मुभ हुन्छ। हेर्नु त्यही भएर मान्छेहरू किन गोल्ड गोल्ड गोल्ड, किनभने गोल्डमा चाँडो पैसा बन्छ या लस भयो भने चाँडो लस हुन्छ। हेर्नु पोइन्ट हुन्छ नि, त्यो पोइन्ट इन पर्सेन्टेज जुन भनेको छौँ नि हामीले, गोल्ड 1 मुभ हुँदा अरूको त पिपेट मुभ हुन्छ, अरू 1 पिपेट मुभ हुन्छ। हेर्नु त 10 पिपेट्सले त 1 पिप बनाउने हो। हेर्नु है, पिपेट भनेको चाहिँ फेरि त्यो 0.2 डटमा के, त्यो भनेको एकदमै तपाईँलाई त्यो डिटेलमा गयो भने क्रेजी हुन्छ, त्यही भएर डिटेलमा जान्न थियो। तर गोल्डको क्यालकुलेसन अझै फरक छ, किनभने हेर्नुभयो भने अरू करेन्सी पेयर 1 पिप हिँड्दा यो चाहिँ 10 पिप हिँड्छ। त्यही तपाईँले सोध्नु अहिले चाहिँ उ गर्नु होला। यो चाहिँ हल्का ब्लर भयो है, मैले स्क्रिनसट लिएको थिएँ मैले आफ्नो एउटा डकुमेन्टबाट, त्यो डकुमेन्ट अर्कोतिर थियो, एकै ठाउँमा राख्नुलाई। हेर्नु भने यो चाहिँ गोल्ड सपोज 1800मा छ भने बाई गऱ्यौँ भने यहाँ देख्नुभयो भने 1801मा चाहिँ 10 पिप्स भयो, 1802मा चाहिँ 20 पिप्स भयो, 1805मा 50 पिप भयो है। भनेको यसरी। तर करेन्सी चाहिँ हेर्नुभयो भने 1 पिप 2 पिप्स है। सपोज तपाईँले युरो युएसडी चाहिँ हेर्नुभयो भने लास्टको 0.050000मा छ भने यो चाहिँ 10 पिप्स भयो, 10 पिप्स यसमा चाहिँ भनेको पछाडिको नम्बर चाहिँ 10वटा के भयो चेन्ज भएको छ है। त्यही भएर यो चाहिँ क्यालकुलेट गर्न तपाईँले कस्तो नि एकदमै ध्यान दिएर गर्नुपर्छ र सबै मेजरमेन्ट चाहिँ तपाईँको यो ट्रेडिङ भ्युजबाटै हुन्छ कि। त्यही भएर ट्रेडिङ भ्यू साइडमा राख्नुको कारण चाहिँ तपाईँलाई थाहा हुन्छ कि तपाईँको इन्ट्री कहाँ थियो, एक्जिट कहाँ छ, या तपाईँको टेक प्रफिट कहाँ छ र तपाईँको कति पर्सेन्टेज तपाईँले मार्केटको भनौँ तपाईँको टोटल उसमा राख्नुभएको छ रिस्क। जेपिवाईको अलिकति फरक फेरि हेर्नुभयो भने लास्टको 166.66 यो जेपिआई भनेको फेरि करेन्सी नै हो है। यो पनि ग्रेट ब्रिटिस पाउन्ड र जापानिज येनको यो चाहिँ कम्बिनेसन अफ एउटा भनौँ न करेन्सी हो। मैले ट्रेड गर्छु यो, जस्तै युएसडी जेपिआई जस्तै जिबिपी जेपिआई हो है। यसको चाहिँ बाई गर्नुभएको छ भने माथि जानु पर्यो तपाईँको भनौँ न, अनि सेल गर्नु पर्यो भने माइनसमा जान्छ। जस्तै 166.0 माइनस 10 भयो भने 90 भयो भने यसरी चाहिँ क्यालकुलेट गरिन्छ है हामीले। 10 पिप्स भयो, 20 पिप्स, 50 पिप्स यसरी क्यालकुलेट गर्यो, पछाडिको नम्बर चाहिँ घट्दै जानु पर्यो, त्यसरी क्यालकुलेट गरिन्छ। यदि तपाईँलाई यसरी थाहा छैन भने हामीले चाहिँ एमटी 5मा चाहिँ छैन क्या त्यो टुल चाहिँ, तर ट्रेडिङ भ्युजमा चाहिँ टुल छ, मैले चाहिँ तपाईँलाई देखाएको पनि छु, फेरिबाट देखाउँछु। तपाईँले सोध्नु चाहिँ पर्यो है प्लिज, मलाई यो कसरी मलाई क्यालकुलेट गर्ने पिप्स मलाई थाहा छैन भनिदिनु है भन्नुभयो भने मलाई 10चोटि आन्सर दिन्छु। अब किन फरेक्स ट्रेडिङमा इन्भेस्ट गर्ने हेर्नु, मलाई चाहिँ मेरो यो आफ्नो आफ्नो विचार मैले लेखेको छु यहाँ, कसैको विचार होइन, I don't care who the hell हो न what they think about it. तर हेर्नु 5 दिन हप्ताको जतिखेर पनि 24 घन्टा खुल्छ, पेन्डेमिक फ्री छ, रिसेसन फ्री छ, home from business from home यो तपाईँको एउटा बिजनेस हो, घर बसेर लो कस्टमा सुरु गर्न मिल्यो, $100मा सुरु गर्न सक्नुहुन्छ। अनि हाई रिस्क त छ तर रिवार्ड पनि ग्रेटेस्ट छ, रिस्क त हाई छ फेरि किन थाहा छ तपाईँले थाहा नपाइकन गर्नुभयो भने सबै पैसा लान्छ यसले। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि एउटा कुरा तपाईँले यो सानो टाइम फ्रेममा पनि तपाईँले म्याक्सिमम प्रफिट निकाल्न सक्नुहुन्छ। तपाईँले होइन म यस्तो खालको ट्रेड गर्दिनँ, म धेरै बेर बस्छु, त्यसपछि पनि तपाईँले निकाल्न सक्नुहुन्छ। भनेको तपाईँको स्टाइल अनुसार तपाईँको इन्ट्री र एक्जिट तपाईँले आफै सेट गर्ने हो, बिस्तारै आफ्नो तरिकाले प्यासिभ अनुसारले पैसा बन्छ यसमा। तर नलेजसँग गर्नुभयो भने त्यसले क्विक रिटर्न चाहिँ ल्याउन सक्छ है। ओके, मैले चाहिँ यो फरेक्स ट्रेडिङ किन गर्नुपर्छ सबैजनालाई किन भन्छ त भने तपाईँले आफ्नो our choose गर्न सक्नुभयो, तपाईँलाई कसै बोस चाहिएन ल। अब अनि can leverage, यो लिभरेजको कुरा चाहिँ एकदम मलाई चित्त बुझेको त 2000 जस्तै तपाईँसँग 200,000 चाहिँ छैन होला, अहिले छ होला र अफकोर्स छैन होला भन्छु। अब छ भने पनि तपाईँले किन मार्केटमा हाल्ने हो र? 200,000को अकाउन्ट मैले तपाईँलाई फन्डेड अकाउन्ट दिलाइदिन्छु, जस्ट लर्न फर्स्ट, 6 महिना मजाले सिक्नु, त्यसपछि तपाईँलाई पास गराउँछु मैले। 200,000को अकाउन्ट तपाईँले ट्रेड गर्न सुरु गर्नु, तपाईँले दिनमै तपाईँले सपोज पास भइसकेपछि कुरा यो चाहिँ इभ्यालुएसनको फेज हुन्छ, दुईवटा फेज हुन्छ, एउटा चाहिँ फर्स्टमा तपाईँले त्यो च्यालेन्जेस पास गर्नु पऱ्यो, त्यसपछि सेकेन्डमा इभ्यालुएसनको फेज हुन्छ, त्यसमा पनि पास गर्नुभयो भने तपाईँलाई त्यसपछिको प्रफिट चाहिँ 85 to 90% तपाईँले प्रफिट राख्न सक्नुहुन्छ। भनेपछि तपाईँलाई आफ्नै पैसा पनि चाहिन्न कि यसमा ट्रेड गर्न। अहिले त मान्छेहरूले दिन्छन् पैसा, अहिले त ब्रोकर यो प्लेटफर्महरू यति निस्केका छन्, तर कति त फेक पनि छन्, कति त एकदमै त्यो काम छैन, पैसा मात्रै त्यो लाने, त्यो पैसै रिटर्न नगर्ने पनि छन्। तर मैले लेजिट मैले दुई चारवटा मैले आफूले पनि ट्रेड गर्दाखेरि because I got some फन्डहरू पाएपछि चाहिँ थाहा हुन्छ नि, तर अलिकति डिले चाहिँ हुन्छ, आफ्नो जस्तो तुरुन्तै आफ्नो ब्रोकरबाट निकाल्न अलिक हुँदैन, अर्काकोबाट आउन टाइम लाग्छ, तर नथिङ रङ विथ that. त्यही भएर एकदमै तपाईँले यो एकचोटि सिकेको नलेजले 6.6 ट्रिलियन डे कारोबार हुन्छ, अहिले त 7 ट्रिलियन भइसकेको छ, 7.8 दिनको कारोबार हुन्छ अहिले। अब क्रिप्टो तपाईँले share market, stock market, whatever, त्योभन्दा बढी चाहिँ यो फरेक्समा छ क्या मार्केट, एकदमै बढी लिक्विड भएको हुनाले अरूभन्दा बढी फास्ट मुभ हुने हुनाले। तर अब अहिले क्रिप्टोकै कुरा गर्ने, क्रिप्टो पनि क्रेजी छ, त्यो त भन्न मिल्दैन। तर फरेक्स चाहिँ लिक्विड नै छ धेरै नै, किनभने यो स्पेसली गोल्डले गर्दा हो है। अब यो पार्ट टाइम फुल टाइम तपाईँले क्याजुअल जस्तो मजाले गर्न, लाइफ टाइमको लागि स्किल हो। तपाईँलाई सपोज कुनै दिन तपाईँले फिजिकल्ली कामै गर्न सक्नु भएन भने पनि यसले तपाईँलाई दिमाग मात्रै चलाउने हो, एउटा बटन क्लिक गर्ने हो, त्यसले तपाईँले पैसा निकाल्छ मार्केटबाट है। त्यही भन्दै तपाईँलाई ट्राभल गर्न सक्नुभयो होइन, ड्रिम जे पनि तपाईँको सपना छ पुरा गर्न सक्नुभयो, तर पैसाको कमी चाहिँ हुँदैन यसबाट। मैले चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स तपाईँलाई सेयर गरेको। अब चाहिँ अर्को चाहिँ तपाईँलाई मैले यो लिभरेजको कुरा गर्छु है, यो अर्को एउटा पनि। त्यसपछि म MT4मा गएँ। हामी सकेसम्म अर्को 10 मिनट्स भनेको लाइक अलिकति बढी हुन्छ कि जहिले पनि। ओके, यो चाहिँ लिभरेज कसरी गर्ने? अब मैले 880को सपोज मेरो स्टुडेन्टले एउटा सुरु गर्नुभयो अरे होइन, लाइभ अकाउन्ट। हेर्नु त तपाईँले लट साइज म्याटर भनेको चाहिँ तपाईँले ओभर लिभरेज गर्नुभयो भने, अघि बहिनीले सोध्नुभएको थियो कि पैसा पुरै जान्छ र भन्नुभएको थियो, यस ओभर लिभरेज गर्नु तपाईँले पैसा सबै लिएर जान्छ मार्केटले। भनेको चाहिँ ब्रोकरले तपाईँलाई सर्टेन अमाउन्टसम्म लिभरेज गर्न दिएको हुन्छ, तर तपाईँले त्यो ब्रोकरले दिएको भन्दा अमाउन्ट लिभरेज गर्नुभयो भने ब्रोकरले तपाईँको अकाउन्ट अमाउन्ट सिद्धिएपछि अरू ट्रेड गर्न दिँदैन कि तपाईँको अकाउन्ट, त्यो अकाउन्ट क्लोज चाहिँ हुँदैन बाई the way, तर पैसा चाहिँ सिद्धिएर जान्छ है त। यो $880को सपोज तपाईँको ब्रोकरले 1:500को लिभरेज दिएको छ भने है त, यहाँनिर तपाईँले चाहिँ कति राख्नुपर्छ, तपाईँको एसएल कस्तो हुनुपर्छ, अनि त्यसपछि लट साइज कस्तो हुनुपर्छ। मैले तपाईँलाई एकचोटि मेरो स्क्रिन देख्नु भएको छ नि है?
हजुर।
ओके, यो चाहिँ है त लिभरेज र साइज र पिप। अब यस्तै सपोज तपाईँलाई 880को किन देखाएको त मैले भन्दाखेरि, किनभने बिगिनरको लागि यो एकदम बेस्ट हो भन्छु कि अमाउन्ट होइन। अब मेन कुरा चाहिँ लिभरेज भनेको के हो भनेको, सपोज तपाईँले $1000 तपाईँको यो मैले 800 800 भने, तर सपोज इमेजिन यसमा 1000 थियो भने तपाईँलाई 500 टाइम्स त्यसको त क्यापिटल तपाईँले ट्रेड गर्न पाउनुहुन्छ कि भनेको 1000लाई 500,000 इक्वल टु तपाईँले लट साइज राख्न मिल्छ। तर प्रब्लम के छ त भन्दाखेरि ओ त्यो कहिलेकाहीँ यदि if is wrong, it's is wrong then it's gone है। तपाईँले रङ इन्ट्री लिनुभएको छ भने गयो कि। त्यही भएर मार्जिन रिक्वायर्ड चाहिन्छ, depends on the currency pair and contract size. Contract size भनेको नि तपाईँको त्यही हो कि लट साइजलाई कन्ट्र्याक्ट साइज भनिन्छ है गाइस, लट साइजलाई कन्ट्र्याक्ट साइज भनिन्छ। स्ट्यान्डर्ड लट चाहिँ 100 युनिट भयो of the base currency, 100,000 है। अब लट साइज क्यालकुलेसन कसरी गर्ने त भन्दाखेरि रिस्क म्यानेजमेन्टको कुरा आउँछ यहाँ नै, रुलै छ यो। सकेसम्म तपाईँले 1:2 पर ट्रेड चाहिँ तपाईँले रिस्क मात्रै, त्यति मात्रै होल टोटल अमाउन्टको 880को इक्जाम्पल दिएको छु मैले। भनेपछि तपाईँले यो एउटा ट्रेडमा तपाईँले 1.1:2 पर ट्रेड चाहिँ पर्सेन्टेज चाहिँ तपाईँले रिस्क राख्नुभयो भने त्यो कति भयो त भन्दाखेरि हेर्नुभयो भने सपोज यो चाहिँ अब यसले चाहिँ स्ट्यान्डर्ड लट 1 राख्नुभयो भने तपाईँले 1000 इक्वल टूको तपाईँले के गर्नुभयो, एक्सपोजर गर्नुभएको छ। भनेको ब्रोकरको पैसा हो क्या यो, ब्रोकरले लिभरेज गर्न दिएको मात्रै हो, रियल ब्रोकरको पैसा नि जाने होइन हुन त, तर हामीलाई चाहिँ लिभरेज गर्न दिएको मात्रै हो, ब्रोकरको नि केही पनि जान्न। ब्रोकरले पैसा कसरी कमाउँछ त भन्दाखेरि हामीलाई लिभरेज गर्न दिए बापत हामीले यदि प्रफिट बनाएको छौँ भने त्यसको सर्टेन पर्सेन्टेज ब्रोकरले लान्छ, त्यो चाहिँ स्प्रिडमा जान्छ कि। स्प्रिड भनेको चाहिँ मैले त फेरि यति धेरै छ कि इन्फर्मेसन, स्प्रिड छ त्यहाँमा आस्क एन्ड बिड छ। यो चाहिँ मैले बिस्तारै तपाईँले गर्दा गर्दै बिस्तारै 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 बुझ्दै जानुहुन्छ। तपाईँले सोध्नुहुन्छ पछि मैले छिर्दा बित्तिकै किन मेरो माइनसमा जान्छ भनेर सोध्नुहुन्छ कि अहिले भर्खरै मैले ट्रेड गरेर देखाउँछु तपाईँलाई, छिर्दा बित्तिकै किन माइनसमा जान्छ त भन्दाखेरि because ब्रोकरको त्यो स्पिड हुन्छ नि, त्यसमा अलरेडी हामीले स्पिड तिरिसकेका हुन्छौँ कि छिर्दा बित्तिकै मार्केटमा, बुझ्नुभयो नि। यदि हामी प्रफिटमा गयो भने मात्रै बल्ल त्यसले अलिकति ब्लू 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 देखाउँदै जाने हो है त। अब यो एउटा कुरा भयो। सपोज तपाईँले युरो युएसडीको इक्जाम्पल दिन्छु लट साइजमा भने 1:500 लिभरेजमा तपाईँले 200को ओपन गर्नुभएको छ भनेको एउटा लट चाहिँ $200, 880 क्यापिटल छ, ओपन गर्न मात्रै तपाईँलाई $200 चाहियो। अब 880को म्याक्सिमम लट भनेको 4.4 लट हुन्छ। एउटा ट्रेड तपाईँले गर्नुभयो 4.4 भने तपाईँको पैसा यदि रङ भयो भने गयो कि नट, त्यही भएर not recommended due to risk भन्दैछ कि मैले होइन। त्यही भएर तपाईँले रेकमेन्डेड बेस अन यो रिस्क चाहिँ तपाईँलाई 1 percentage $8.80 per trade तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। यसमा चाहिँ जम्मा स्टप लस, त्यही भएर स्टप लस म्याटर्स हेर्नु। स्टप लस भनेको के हो त भन्दाखेरि तपाईँले एसएल कहाँनिर राख्नुहुन्छ, माइक्रो लट साइजको कुरा 0.08, त्यही भएर सेफ छ यसमा। 880मा तपाईँ ट्रेड गर्न छ भने तपाईँले 10 पिप्स चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि 10 पिप्स चाहिँ एसएल हुन्छ, सपोज 50 पिप्स चाहिँ तपाईँको टिपी हुन्छ। सपोज यदि तपाईँ रङ हुनुहुन्थ्यो भने तपाईँको कति भयो त, तपाईँको यो एउटा ट्रेडमा तपाईँको 88 सेन्ट चाहिँ तपाईँको माइनस भनेको अर्को तपाईँले दुईवटा अपर्च्युनिटी, दुईवटा मात्रै ट्रेड प्रफिट बनाउनु भयो भने 1:5 रेसियो भनेको कस्तो त भन्दाखेरि तपाईँले $10 लस गर्न रेडी हुनुहुन्छ, तर $10 लस भएन भने प्रफिट भयो भने तपाईँले $50 बनाउनुहुन्छ भनेको 1:5 भनेको चाहिँ त्यस्तो खालको रेसियो हो। तपाईँले $10 लस हुन भनौँ न, लस $10 र $50को रेसियोमा जानुभएको छ, लस भयो भने $10 जान्छ, तर पैसा बन्यो भने $50 बन्छ कि। त्यही भएर हामी यस्तो यस्तो तरिकाले मार्केट एनालाइज गर्ने कि तपाईँले मार्केटको मुभलाई सकेसम्म त्यो एरियाबाटै प्रफिट होस्, एसएलतिर नजाओस् कि। त्यही भएर त्यो कुर्नलाई पेसेन्स चाहियो, हेर्नु पेसेन्स। अब 1% को तपाईँले रिस्क राख्नुभयो भने $8.80 पर ट्रेड तपाईँको के हुन्छ, रिस्क हुन्छ 10 पिप्स। अब हेर्नुभयो भने इच पिप्सको इक्जाम्पल दिएको छु मैले, यो चाहिँ इच पिप्स चाहिँ 88 सेन्ट है यो। अनि 2%को रिस्क राख्नुभएको छ भने $17 60% पर ट्रेड हुन्छ भनेको each pip is equal to तपाईँको हेर्नु यो पिप is equal to, तर हाम्रो how do we make money भनेको नि यही हो कि तपाईँले इच पिप मुभ अनुसार तपाईँले पैसा बनाउने हो कि है। त्यसरी चाहिँ हामीले पैसा कमाइन्छ। अब सेयर मार्केटमा कस्तो छ त भन्दाखेरि सेयरको भाउ बढ्यो अरे, तपाईँले राखेको $1000 थियो भने त्यो प्रभावले 1200 भयो अरे, बढ्यो अरे होइन। अब होइन अर्को दिन या 2 हप्ता 5 हप्ता सेयरको भाउ घट्यो अरे होइन, 5% घट्यो, 10% घट्यो भने तपाईँको 5% 10% चाहिँ के हुन्छ त भन्दाखेरि त्यो थाउजन्डको 5% 10% भनेको प्रोभाब्ली तपाईँको त्यही $50 घट्यो, तर पैसा त्यही छ नि त, $1000 त्यही छ, 950 रह्यो त्यो तपाईँको होइन, किन घटबड घटबड गरिरहेको हुन्छ। यहाँ चाहिँ कस्तो छ त भन्दाखेरि तपाईँको सपोज तपाईँको ठुलो धेरै हेर्नु क्यापिटल ठुलो छ भने अफकोर्स तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ, त्यो एसएलले नराखिकन ट्रेड पनि गर्ने ट्रेडहरू मैले देखाएको छु। तर हामीले एसएल राख्न जरुरी के त भन्दाखेरि मार्केट यति भोलाटाइल छ कि तपाईँले किन हो र पैसा मार्केटमा दिने होइन, एसएल राख्ने बरु तपाईँ राइट हुनुहुन्न भने that's okay, you can find another opportunity. त्यही भएर यो चाहिँ यसरी तपाईँको लट साइज यसरी राख्नुपर्छ भनेर मैले एउटा गाइड एउटा तपाईँको लागि देखाएको। यहाँनिर चाहिँ कस्तो नि यहाँ एउटा ऊ पनि छ, 1% राख्यो भने एउटा ट्रेडमा $880 जान्छ भने अनि कति लट साइजमा 10 पिप्स स्टप लस छ भने हेर्नुभयो भने 2% तपाईँले रिस्क राख्नुभएको छ भने तपाईँको यति जान्छ एउटा ट्रेडमा। यो चाहिँ micro lot size 0.10 lot कुरा याद गर्नु होला, हामीले यही लट अनुसार हामीले अहिले इक्जाम्पल तपाईँलाई दिन्छु कि मैले है। यो चाहिँ कस्तो त भन्दाखेरि तपाईँलाई एउटा बेसिक कुरा भयो ट्रेडिङको। अब म चाहिँ तपाईँलाई के गर्छु त, म हामी न MT4मा गएर तपाईँलाई कसरी लगइन गर्ने तपाईँलाई देखाएर अनि म चाहिँ आउँदैछु है त जुममा। जुममा आएँ, एनेबल टु म्युट कताबाट गरौँ मैले? ओके ल है त, बाई the way अब म के गरेँ त भन्दा यो यसरी अब म गोल्डमा जान्छु। तपाईँलाई म किन धेरैजनाले गोल्डको ट्रेड गरेको हुनाले सपोज गोल्डमा हामी अहिले खास माथि जाला जस्तो छ, तर मैले 0.01मा सेल गरेँ हेर्नु है, 0.0मा सेल गरेँ, तुरुन्तै छिर्दा बित्तिकै माइनसमा जान्छ। किन जान्छ? किनभने मार्केट ब्रोकरले पैसा लान्छ। अब यसमा हामीले के गर्ने त भन्दाखेरि हेर्नु भने यसरी म तपाईँलाई मोडिफाई गरेर देखाउँछु। मोडिफाई भनेको चाहिँ यसमा छिर्दा बित्तिकै सबभन्दा पहिला तपाईँले एसएल राख्नुहुन्छ। कहाँबाट छिरेको थिएँ भने तपाईँलाई मेरो इन्ट्री चाहिँ सायद 26 समथिङमा थियो, मार्केट अलि माथि आउनु लाग्छ बाई the way, that's okay है। मार्केट आउनु मैले एक्सपेरिमेन्टको लागि मात्रै नडराउनु होला, माइनसमा जान सक्छ। This is not a real trade, इक्जाम्पलको लागि मात्रै त्यहीबाट डेमो क्रिएट गरायो। हाम्रो इन्ट्री चाहिँ हेर्नु भने 3027.83 इन्ट्री छ, मार्केट अहिले 28 पोइन्ट यतिमा चलिरहेछ। अब हाम्रो मोडिफाई गर्नुमा जाने, हेर्नु है ट्रेड कसरी गरिन्छ त भन्दाखेरि तपाईँले क्लिक गर्ने हो है, अनि मोडिफाईमा जानुहुन्छ।
अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मैले चाहिँ सपोज 2200 मैले टेक प्रफिट राखिदिएँ भने मैले 28.90 चाहिँ स्टप लस राखिदिएँ। मार्केटले हाम्रो स्टप लस हिट गर्न सक्छ। यो चाहिँ एउटा 0.01को इक्जाम्पल भयो सेलको है। हामीले इन्ट्री उ गरिसक्यो। अब अर्को फेरि ट्रेड गर्ने, सपोज तपाईँले लट साइज जुन अघि सिकाएको थियौँ नि हामीले, यो लट साइज भनेको चाहिँ लिभरेज साइज हो हेर्नु है। 0.10को लटमा तपाईँले सेल गर्नुभयो। अहिले चाहिँ सेल होला र I don't know, like maybe यो मार्केट जाने माथि जाने चान्सेस छ, तर मैले सेलै गरिदिएँ that's okay होइन। अहिले म 0.10मा सेल गरिदिएँ, माथि आउनु लाग्छ कि मार्केट, त टाइम छैन, यो टाइम होइन, त्यही पनि मैले तपाईँलाई देखाउनलाई मात्रै। सपोज हाम्रो इन्ट्री 28मा भएको थियो भने मैले चाहिँ टेक प्रफिटलाई 28.22मा राखिदिएँ होइन, 0.00, अनि स्टप लसलाई मैले 28.90मा राखिदिएँ। यो भनेको हाम्रो यदि मैले गल्ती गरेँ भने या मेरो इन्ट्री गलत छ भने मार्केटले हाम्रो स्टप लस गरेर हिट गर्छ। हेर्नु है, भनेको तपाईँको लट साइजले तपाईँको पैसाको डिटर्मिनेसन गरेको छ। 0.10ले धेरै पैसा बनाएको छ, 0.01ले कम बनाएको छ। अब मैले तपाईँलाई 1 लटमा राखेर सेल गर्छु है त। अब म सेल गरेँ 1 लटमा, छिर्दा बित्तिकै माइनसमा जान्छ। हेर्नु किन थाहा छ भने ब्रोकरले स्पिड लान्छ। अब म फेरि त्यही हो, टेक प्रफिट त्यही हालेँ। टेक प्रफिट मैले किन हालेँ त्यहाँ भने म प्रोभाब्ली मार्केट त्यहाँ जान्छ होला, गएन भने पनि हाम्रो प्रब्लम छैन, that's okay. 8.90 okay. भनेको यसमा रिस्क टु रिवार्ड रेसियो राम्रो छ कि, देख्नुभयो नि, इन्ट्रीले फरक पार्यो। ए मैले त 1मा हालेँ भनेको त 10मै हालेछु, पक्कै मैले 1मा हालिदिन्छु है त। यो भनेको यो 1, अब हामीले स्ट्यान्डर्ड लट साइजमा हाल्दाखेरि तुरुन्तै तपाईँको पैसा जान्छ हेर्नु। ओके, तुरुन्तै 46 हेर्नु भएन, 60 गयो, कति जान्छ कति जान्छ, तुरुन्तै छिर्दा बित्तिकै पैसा गयो। अब यसमा चाहिँ मैले 22.00 चाहिँ मेरो टेक प्रफिट भयो भने मेरो स्टप लस चाहिँ यसमा चाहिँ अब किनभने मार्केट माथि आइरहेको छ, प्रोभाब्ली हाम्रो स्टप लस हिट गर्न सक्छ, यसमा अलिक माथि राख्नुपर्ने हुन्छ 29.00। यसमा लस पनि गर्न सकिन्छ गाइस। यसमा प्लिज मैले प्रफिट देखाउनलाई मैले ट्रेड गरेँ होइन कि, खालि ट्रेडिङको इक्जाम्पल दिनलाई मात्रै हो, किन हामी अलिक तलबाट माथि जाँदैछौँ कि मार्केट सबैको स्टप लस हिट भयो, हामीले लस गऱ्यौँ यसमा। त्यो ऋण किन त भन्दाखेरि मैले तपाईँलाई स्टप लस नजिक राखेको थिएँ, स्टप लस नराखिकन नछिर्नुको कारण यदि मार्केट हामी अपोजिट डिरेक्सनमा गएछौँ भने हामी किन बेकारमा हामीले किन लस गर्ने र, त्योभन्दा बढी किन लस गर्ने। मेरो चाहिँ फ्यु पर्सेन्टेज थियो, लस भयो। तर सुरुमा तपाईँले देख्नुभएको छ नि, हामी राइट टाइममा छिर्यौँ भने प्रफिट पनि त भएको थियो नि होइन, तपाईँले ब्लू देख्नु भएको थियो। अब तपाईँले सपोज बाई गर्नुहुन्छ, मैले तपाईँलाई अब बाई र सेल केही पनि नगर्दा बेस्ट है। त्यो भएर मार्केट एनालाइसिस गर्न सिक्नुहुन्छ क्या तपाईँले। यो चाहिँ ट्रेडिङ गर्ने स्टाइल भयो है, यो ट्रेडिङ स्टाइल तपाईँले बरु माथि अझै जानु दिने, यहाँ हाम्रो 46 47मा अझै एउटा रिजेक्सन आयो भने त्यहाँबाट हामी फेरि अर्को ट्रेड गर्न सकिन्छ कि। मार्केट त त्यहाँबाट हाम्रो 46को 45को जोनबाट त हाम्रो 300 पिप्स तल झऱ्यो, 300 पिप्स तल झऱ्यो भनेको that's a huge gain हो कि, त्यति भए मुभ भए पुग्छ। सपोज मैले बाई गरेर एकछिन है, त अहिले राइटमा हेर्नु भने एकैछिनमा मार्केटले माथि पनि जान्छ तल पनि जान्छ, literally because market is not stable, it will happen. त्यही भएर राइट टाइममा तपाईँले राइट डिसिसन लिनुभयो भने मात्रै प्रफिट हुने भन्ने कुरा छ कि। यही कुरा सिक्नलाई आउनुभएको छ। यो चाहिँ एउटा डिभाइस मात्रै हो, एउटा टुल मात्रै हो। यो मैले डेमो अकाउन्ट सुरु गर्नुको तपाईँले देखाउनुको कारणै रियलमा यसरी पैसा लुज गर्न, तपाईँले हेर्नु बाई पनि गर्नु सेल पनि गर्नु, यो डेमो हो, मलाई I don't even care, जति म यत्तिकै छोडिदिन्छु रातभरिमा के हुन्छ I don't even care के, किनभने तपाईँले डेमो अकाउन्टमा इमोसन्स हुँदै हुँदैन। तपाईँले रियल पैसा यसरी राखेर छोड्नु, यसरी नराखिकन सुत्न सक्नुहुन्न तपाईँ, सुत्न सक्नुहुन्न कि that's your real money है, सुत्नै सक्नुहुन्न तपाईँ। Like you will literally, I mean you will blow your account, you will cry, I mean it has happen already. किन मैले चाहिँ थुप्रै वर्षको एक्सपिरियन्सले भन्दैछु। यस्तो हेर्नुभयो भने यो ट्रेडिङमा तपाईँले जबसम्म आफ्नो एउटा रुल सेट गर्नुहुन्न, जुन चाहिँ मैले यति आज यति लस गरेँ भने म अब ट्रेडै गर्दिनँ, या मैले आज यति बनाएँ भने म ट्रेडै गर्दिनँ, त्यो जबसम्म बन्दैन नि तबसम्म हामीले यसमा कन्सिस्टेन्टली प्रफिट राख्न चाहिँ सकिन्न है, साँच्चै सकिँदैन। किनभने मैले थुप्रै प्रफिटेबल ट्रेडरहरू देखेँ, 2018देखि मसँग सँगसँगै ट्रेड गर्न लाग्नुभएको लेडिज एन्ड जेन्टलमेन्सलाई मैले भेटेँ देखेँ होइन। उहाँहरूको इमोसन्स बेसको ट्रेडले उहाँले कति पैसा गुमाउनु भयो, अनि उहाँलाई चाहिँ घरमा बारमा अलमोस्ट कतिजनाको छोड बिछोड होइन भनौँ न झगडा त्यस्तोले अनि उहाँले छोडिदिनु भयो क्या च्यात्तै। हेर्नुहोस् त, यसरी मार्केट अब हामीले खास अघि बाई गऱ्यौँ, यत्तिकै बाई गरेको मैले तपाईँलाई देखाउनुलाई हो। यसरी मार्केट तपाईँले रङ डिरेक्सनमा जानुभएछ भने तपाईँले लसै गर्नुहुन्छ, राइट डिरेक्सनमा जानुभएछ भने विन गर्नुहुन्छ। तर तपाईँको एउटा डेस्टिनेसन चाहिँ हुन कहाँनिर गएर तपाईँले मार्केटको प्रफिट लिने त भन्ने कुरा जहिले पनि त्यो चाहिँ एउटा टार्गेट चाहिँ दिनै पर्यो मार्केटलाई। त्यो टार्गेट भनेको चाहिँ सपोज अहिलेको लागि मैले एकदम नजिक टार्गेट जुन चाहिँ 25 दिएँ। एसएल राख्नै जरुरी किन त भन्दाखेरि हामीलाई लस गर्नु छैन। हेर्नुभयो है, पक्ने घुम्दैछ अहिले, प्लिज वेट भन्दैछ। यस मार्केट सेलमै छ गाइज। अब गोल्डले अहिले अब हाम्रो यो 3025मै गएर यो मार्केट अझै पनि 2970सम्म पुगेका थियो भने अब हेरौँ, रेसिस्टेन्स जोनमा छ, एउटा सपोर्ट जस र एउटा की जोनमा बसेको छ कि मार्केट चाहिँ होल्ड गरेर बसेको छ। अब कतातिर जान्छ भन्ने कुरा, तलतिर गयो भने फेरि हाम्रो नेक्स्ट बाई जोन चाहिँ 2979तिर हुनसक्छ मेरो विचारमा। त्यहाँसम्म गयो भने त्यही हो ट्रेड गर्नु। तपाईँले फेरिबाट हेर्नु, अब आजको काम तपाईँको के हो त भने आज तपाईँले जे देखेर ट्रेड गर्ने भयो, तपाईँलाई बाई गर्नुहुन्छ, सेल गर्नुहुन्छ, what ever त के मलाई अझै सेल गर्न, मलाई अझै सेल गर्नु। हेर्नुहोस् त, टेक प्रफिट हिट भयो हो। मैले तपाईँलाई देखाएको थिएँ नि कतिवटा, अब हामीले चारवटा ट्रेड लस गऱ्यौँ तर एउटा ट्रेडले हामीले विन गरायो, देख्नुभयो नि है। भन्ने खोजेको त्यही भएर हामीलाई के छ त भने तपाईँको रिस्क टु रिवार्ड रेसियोले तपाईँलाई एकदम के हुन्छ, तपाईँ प्रफिटेबल हुनलाई यो रिस्क टु रिवार्ड रेसियो चाहिँ एकदम एकदम के हुनु पर्यो त भन्दाखेरि राइट हुनु पर्यो। अब यो केसमा चाहिँ हामीले अब माथि पनि गएको छैन, तल पनि गएको छैन मार्केट, यसमा हामीले टार्गेट पनि राखेको छैनौँ, टार्गेट चाहिँ राख्नुपर्छ। यसमा चाहिँ मैले एसएल राख्न बिर्सिसकेको छु। हेर्नु, एसएल राख्न बिर्सियो भने यदि हामी साँच्चैको मार्केट ह्युज क्रास हुने बेलामा यसरी बाईमा गछौँ भने मार्केटले सबै लान्छ। त्यही भएर बरु कम लुज गर्ने। यदि हामी राइट भयौँ भने हामीले 29मा टेक प्रफिट लिन्छौँ, यदि रङ भयौँ भने मैले चाहिँ यसमा अलिक धेरै राखिदिन्छु, सपोज 221.00 त्यो एकैछिनमा आउन सक्छ त्यहाँ। ओके, छोडिदिएँ है त। फेरिबाट बाइसेल बाइसेल तपाईँले जे गर्नु छ गर्नु। हेर्नु, मैले यो डेमो भएर जे पनि गरेको छु यहाँ, मलाई I don't even have any fear के यहाँ, बुझ्नुभयो नि। तर रियल मनी भयो भने I would care about it, I would really care, किनभने that's my own hard earned money है। त्यही भएर डेमोमा तपाईँ बस्नु एक महिना डेढ महिना तपाईँले प्र्याक्टिस चाहिँ मजाले गर्नु, तर धेरै समय डेमो नगर्नु, किन डेमो ट्रेडिङले तपाईँको डिसिप्लिनलाई बिगारिदिन्छ। किनभने म अहिले जसरी बसेको छु नि यसरी, यो डेमो ट्रेडिङ हो। अब रियलमा म गयो भने I will really really only press a button when I am really confirm that this is going to buy or sell के। अहिले बिच म मिडल जोनमा अहिले ट्रेड गर्दैछु कि मिडल जोन भनेको माथि मार्केट माथिबाट तल गइसक्यो, तलबाट माथि गएर बिचमा हल्लिएको छ अहिले। मैले तपाईँलाई मैले आफ्नो मोबाइलबाट अलिक मेरो टार्गेट उताबाट भनौँ न, यो ट्रेडिङ भ्यूमा मैले हेरेर मैले ट्रेड गरेको, तर यसमा अहिले बिच जोनमा ट्रेड गऱ्यो भने जहिले नि यस्तै हो। यो मेन लेसनको काम चाहिँ के त आज त हजुर।
ए दिदी, जस्तै यसमा त्यो जुन बाई लेखाएको छ नि, त्यो बाईमा चाहिँ जस्तै माइनसमा गएको थियो होइन अघि हेरेकोमा, अनि तल सेलमा चाहिँ हाम्रो ब्लू कलरको आएको थियो नि त। त्यो दुइटा भनेको चाहिँ हामीले बाई चाहिँ त्यतिमा गरेको तर सेल चाहिँ हामीले बढीमा गऱ्यौँ भने हो र?
होइन, त्यो होइन, हामीले बाई नै नगर्ने ठाउँमा बाई गरेको भएर माइनस भएको हो त्यो, बुझ्नुभयो नि।
होइन। उम्,
सेल गर्ने तपाईँले फेरिबाट सेल गर्नु राइट टाइममा, ओके मार्केट तल झरिरहेको छ, अझै तपाईँलाई एन्टिसिपेट छ कि मार्केट तलै जान्छ जस्तो लाग्छ भने तपाईँले त्यतिखेर सेल गर्दा तपाईँको प्रफिट हुन्छ कि, बुझ्नुभयो नि। तर तपाईँ बिच जोनमा छिर्नु भएको छ, न मार्केट माथि छ न तल छ, बिचमा हल्लिएको बेलामा म अहिले लिटरली यो चाहिँ अहिले म हल्लिएको छ कि मार्केट माथि तल माथि तल गरेको बेलामा हामीले बाहिर सेल गरेका छौँ कि। त्यही भएर यो मार्केट अहिले एकछिन भनौँ दुवैतिरको एसएल छोएर अनि प्रोभाब्ली आफ्नो बाटो लाग्ला। मैले देख्दाखेरि एकछिन तल अझै जान्छ, किन तल र माथि दुवैतिर जान सक्ने सम्भावना छ कि, किन तल पनि हाम्रो सपोर्ट एकदमै स्ट्रङ सपोर्ट छ भने माथितिर पनि अहिले रेसिस्टेन्स क्रिएट गराएको छ भर्खरै करेन्ट टाइमिङमा। तपाईँले भनेको आन्सरको जस्तै क्वेसनको आन्सर चाहिँ त्यो चाहिँ होइन कि हामीले बाई गऱ्यौँ जुन जुन पोइन्टबाट हामीले बाई गऱ्यौँ नि, मार्केट त्योभन्दा माथि गएन, त्योभन्दा तल गइरहेको कि, त्यही भएर हामीले त्यो चाहिँ रेड भयो, त्यो चाहिँ हामीले माइनसमा भयो, बुझ्नुभयो नि।
उम्,
यहाँ चाहिँ जसरी हेर्दाखेरि हामीले जुन नम्बरबाट बाई गऱ्यौँ, हामीले चाहिँ माथिबाट त्यही भएर कहिले पनि बाई गर्नुहुन्न भनेको। मार्केट माथि पुगिसकेको छ नि त, मार्केट तल जाने बेलामा हामी बाई गर्नुहुन्न कि। त्यो चाहिँ तपाईँलाई टेक्निकल एनालाइसिसमा तपाईँलाई यसरी चार्टमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सिधै भन्दाखेरि यहाँनिर हेर्नु भने यो जुन लाइन देख्नु भएको छ, यो डोजी क्यान्डल देख्नुभयो हामीले 1 आवरको चार्टमा, यो सबै के हो त भन्दाखेरि मार्केटले अलरेडी एउटा मार्केटमा माथितिर रेसिस्टेन्ट क्रिएट भएको छ। यो डोजी क्यान्डल भनेको के हो त भने सेलर्सहरू अलरेडी मार्केटमा आइसक्नु भएको छ, फेरि बायर्स पनि इक्वली हुन्छ भनेको मार्केट एकदमै इन्डिसिसिभ मोडमा छ अहिले। हेर्नु है, भनेको यो दुईटा क्यान्डलले नै हामीलाई भन्छ कि मार्केटमा बायर्स र सेलर्सको फाइट भइरहेछ अहिले यहाँ। हामी त्यस्तो फाइट भएको बेलामा ट्रेड गर्दाखेरि तपाईँले दुवैतिरको ट्रेड हार्ने चान्सेस हुन्छ। त्यही भएर सकेसम्म के त भन्दाखेरि एकदमै प्रपरली कि तलबाट बाई गर्नु कि एकदम माथिबाट सेल गर्नु, बुझ्नुभयो नि? त्यही तपाईँको के हुन्छ त, त्यो नै एउटा त्यो नियम हो। तर त्यसमा त्यो मात्रै छैन, धेरै कुराहरू छ तपाईँले ट्रेड गर्नलाई धेरै। अब अहिले हामी त्यही अघि तपाईँलाई मैले बाई पनि गरेर देखाएको कारण चाहिँ यदि तपाईँले त्यही ठाउँमा रङ डिसिसन लिनुभयो भने यसरी लस हुन्छ भनेर चाहिँ देखाउनलाई मैले चाहिँ बाई पनि गरिदिएको, सेल पनि गरिदिएको। किन डेमोमा सिकाउनुको फाइदा के छ त भन्दाखेरि I'm not losing anything but I'm teaching something. जति मिस्टेक गर्नु छ नि यसरी जति मिस्टेक गर्नु छ तपाईँले डेमोमै गर्नु, जति मिस्टेक गर्नु छ, जति जति गर्नु छ तपाईँले डेमोमा गर्नु। तर जब तपाईँ रियलमा आउनुहुन्छ नि, जति यहाँ मिस्टेक गर्नुभएको थियो त्यो मिस्टेक चाहिँ तपाईँले रियलमा गर्नु भएन कि, नत्र भने त तपाईँको हार्ड अर्न मनी गयो नि त, होइन र? त्यो चाहिँ अनि by the way every single trader will lose some. Sujan भाइलाई सोध्नु, because he has been trading in real account, उहाँले नि केही भनिदिनुहुन्छ। भाइ केही एक्सपिरियन्सहरू सेयर गर्नु, रियलमा ट्रेड गर्दाखेरि कस्तो खालको है?
म त पुरै फ्रस्ट्रेट भएर बसिरहेको छु दिदी। अस्ति फ्राइडे पनि मेरो गयो, आज पनि गयो कि।
औ it इज यस्तो हुन्छ, सिरियसली that's the truth है, त्यो त ट्रुथ हो।
अनि
किनभने
अनि दिदी एउटा कुरा नि, कस्तो छिटो मुभ हुँदो रहेछ यो नम्बरहरू त होइन? अनि कसरी हामीले लाइक तपाईँले भने जस्तो ट्याक्कै क्लिक गर्नलाई चाहिँ कसरी के गर्ने हो र? त्यही स्टप लसै राख्ने हो हामीले?
होइन, तपाईँ एउटा एरियामा कुरेर बस्ने हो। मैले जोनहरू तपाईँलाई कसरी पत्ता लगाउने त्यही त कुरा सिकाउँदैछु नि। अघि भाइले सोध्नु भएको थियो मलाई दिदी आज।
यस्तो छिटो जस्तै मानौँ जस्तै होइन, ल अहिले 485 छ होइन, 89 पुग्यो, अब 93, ल एकैचोटि 500 पुग्यो अब त्यो होइन।
हजुर।
यति छिटो लाइक हुन्छ नि, सेकेन्ड मिली सेकेन्डमै यस्तो मुभ हुन्छ, अनि हामीले कसरी त्यो अम्ला चलाउने हो?
त्यो चाहिँ कस्तो नि अहिले चाहिँ करेन्टली अहिले सिधै तपाईँले भन्दाखेरि यो रेकर्ड पनि भएछ, प्रोभाब्ली यो रेकर्डेड भिडियो तपाईँले पछि नै हेर्नु होला एकचोटि रिवाइन्ड गरेर, किनभने अहिले चाहिँ जति मार्केट अनप्रिडिक्टेबल छ नि, यस्तो मार्केट एकचोटि 2 3 4 5 वर्ष पहिला थाहा छ किन डोनाल्ड ट्रम्प आएको थियो नि, फेरि पहिला के त्यो पहिलाको के भन्छ, एकचोटि डोनाल्ड ट्रम्प आउँदाखेरि जहिले पनि मार्केट यस्तै हुन्छ, उसले मार्केटलाई हल्लाइदिन्छ कि समहाउ उसको चाहिँ economy, he's a very businessman, अब स्ट्रङ उसको क्रिप्टो नै छ भनेपछि इकोनोमीले डोनाल्ड ट्रम्पको राज्यमा जहिले पनि गोल्डले साथ चाहिँ सेलै गरेको छ हेर्नु। त्यही भएर गोल्डलाई तपाईँले इजी नलिनु। अनि मैले चाहिँ के भनेको थिएँ भने सेल हुन्छ तर बाई पनि त भएको छ नि, भएको छैन त। अघि भाइले आजको प्रिडिक्सन के छ दिदी भन्नुभएको थियो, मैले 3018बाट मैले बाई गरेछु भनेको थिएँ, 1380बाट बाई गर्छु भनेको थिएँ। अनि त्यहीँबाट बाई गरेर मार्केट कहाँ पुग्यो त भन्दाखेरि 43मा पुगेको थियो, फेरि फर्केर आयो, फेरि त्यही जोनमा 12सम्म आयो। त्यो चाहिँ लिक्विडिटी ग्राब गर्न आएको थियो फेरिबाट, त्यसलाई लिक्विडिटी ग्राब भन्छ। मैले तपाईँलाई स्ट्राटेजी सिकाउँछु by the way, you will learn everything के, किन मार्केट मुभ हुन्छ त के कारणले मुभ हुन्छ कि, किनभने मार्केटको एउटा साइकल हुन्छ कि, त्यो साइकल चाहिँ लाइक गोल्डको फेरि फरक छ, करेन्सीको फरक छ, क्रिप्टोको अझै फरक छ है। त्यो भनेको मार्केटमा पार्टिसिपेन्ट अनुसार नै मार्केट मुभ हुने हो। अनि गोल्ड कसरी मुभ हुन्छ त भन्दाखेरि एकतिरको लिक्विडिटीलाई लिएर अर्कोतिर जान्छ र अर्कोतिरको लिक्विडिटी लिएर अर्कोतिर, भनेको मार्केट यति सजिलै सुई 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 बाई गर्दैन। जस्तै तपाईँहरूको हाम्रो कसरी I think यो सेयर मार्केटमा कस्तो छ, स्टक मार्केट पनि अब भोलटाइलै छ। स्टक मार्केट चाहिँ फेरि ग्याप ग्याप भएर ओपन हुन्छ कि, स्टक मार्केटमा अलिक प्रब्लम त झ्याउ लाग्दो चार्टमै कस्तो ग्याप हुन्छ, अलिक फोहोरो देखिन्छ। मैले त्यही भएर नि ट्रेड गर्न मन नलागेको। मैले नि यो इन्डिसेसहरू गर्थेँ कि युएस 30हरू गर्थेँ, त्यो पनि युएस सेसनमा एकदमै राम्रो मुभ हुन्छ। त्यसमा नि तपाईँलाई पर्फेक्ट इन्ट्री मैले भने तपाईँले सिक्न मात्रै पऱ्यो, जहाँबाट नि तपाईँले इन्ट्री चाहिँ निकाल्न सक्नुहुन्छ कि। इन्ट्री निकाल्ने हो, टेक प्रफिट र तपाईँको एउटा टार्गेट हालिदिने हो, टेक प्रफिट र स्टप लस हालिदिने। अब पैसा लस भयो भन्नुभयो नि भाइ, लाइक I feel sorry, किनभने मैले पनि लस गर्छु के पैसा, मैले यति लस गर्दा गर्दा वाक्क भएर अनि लाइक लिटरली I यो चाहिँ अब कुरामा कुरा चल्दा मात्रै निस्किन्छ कि लाइक I त्यति लस गरिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने I'm not attach with money anymore कि, बुझ्नुभयो नि। अब पैसासँग, अब मसँग शिव नै मसँग भएपछि भने ईश्वर नै भगवानै मसँग भएपछि मलाई why do I need money जस्तो फिल भएर, but I am not giving के गिभ अप गरेन भने चाहिँ लिटरली you will find त्यो सेक्रेट चाहिँ छँदै छैन यसमा। सेक्रेट के छ त भन्दाखेरि रिस्क म्यानेजमेन्ट नै सेक्रेट हो है। There is no secret at all except risk management. भनेको तपाईँले आफ्नो क्यापिटललाई सेभ गर्नको लागि एसएल चाहिँ राख्नै पर्ने हुन्छ, तर इन केस तपाईँको साइकोलोजी जुन चाहिँ साइकोलोजी ए भगवान्, त्यो चाहिँ माइन्डले के गर्छ भने अझै एकछिन फर्केर आउला कि, फर्केर आउला कि, every single trader has gone through this phase के। त्यही भएर तपाईँले पनि फिल गर्नुहुन्छ भोलि बिहान सपोज तपाईँले बिचमा इन्ट्री लिनुभयो अरे, अहिलेको करेन्सीको भर्खरैको टाइम नि बिचमा छ कि म मार्केटको बिचमा, त्यही भएर कहिले पनि ट्रेड नगर्ने, किन हामी बिचमा यस्तो डेन्जरस जोनमा छु कि मार्केट कि तल आउनु नि सक्छ कि माथि जानु सक्छ। भनेपछि यस्तो बेलामा ट्रेड गर्नुभन्दा बरु म मार्केटलाई आफ्नो जोनमा जान दिन्छु र त्यहाँबाट म कुरेर बस्छु। मैले भनिहालेँ हिजोको बिटकोइनको मैले जुन मार्केट हेरिरहेको थिएँ, म एकैछिन सेल गरेर क्लोज गरेर म बनिस गएँ, त्यसपछि म अनि के भन्छ गार्डनिङ गरेँ, या I was so happy. जब बिहान उठेर मार्केट हेर्दा त my God, अनि I miss huge move नि होइन, त्यो चाहिँ फिल हुन्छ कि like I knew it's going to sell, but I close my sell position and look at the market like almost 1000 pips तल गएको छ कि मार्केट, त्यो पनि बिग क्रास भएको छ। 83बाट सिधै 77मा जानु भनेको that's a big move नि। त्यही भएर अब अहिलेको गोल्डको सिचुएसनमा गोल्डले अहिले नयाँ रेसिस्टेन्ट बनाइसकेको छ, योबाट माथि जाला जस्तो त लाग्दैन मलाई यहाँ। अब that's why have a look. फेरि अर्को रिइन्ट्री हामीले एउटा अब लिक्विडिटी छ माथि 50को जोनमा लिक्विडिटी छ कि त्यहाँनिरबाट फेरि झर्ला कि क्रस गर्यो भने हाम्रो माथि, मैले त भनेको थिएँ भाइले भनेको थिएँ कि एउटा चाहिँ सेल चाहिँ हाम्रो त्यो 30 92को 90को जोनमा एउटा सेल जोन चाहिँ छ यदि गयो भने, तर मार्केटले त बिचमै रोकायो नि त मार्केटलाई होइन, बिचमै त्यो एउटा रेसिस्टेन्ट क्रिएट गरिसकेछ भने चाहिँ मार्केट त्यहाँ अब केही समय प्रोभाब्ली ह्याङ्गिङ अराउन्ड छ, तलै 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 जाला, अनि फेरि बाई जोन चाहिँ कहाँ आउँछ त भन्दाखेरि सेम जोन हो, बाई जोन चाहिँ हाम्रो फेरिबाट 2978मा छ। मैले तपाईँलाई यो मार्केट देखाउँछु, लिटरली मैले भनेकै हुनुपर्छ भन्ने छैन, मैले मार्केट मुभ गर्दैन गाइज, तर अहिले चाहिँ अनप्रिडिक्टेबलै भएको छ। यस्तो बेलामा बरु stay away from the market, बरु मार्केट मुभ बुझ्नु होइन, बरु एकदम सानो लटमा जस्ट चिल आउट, किनभने विदाउट ट्रेडिङ कसैको चाहिँ ट्रेडरहरूलाई कस्तो हुन्छ त भने शर्मिला बहिनी, once you started to trade for more than 5 years, सिधै भन्दा भाइको नि अब कोभिडबाट गर्नुभएको थियो भनेपछि अलमोस्ट 5 इयर्स हुन लागेको छ भएको नि होइन। मैले 2018देखि मैले त्यो ग्रेग सेकर अनि कतिजना त्यो लन्डनका ट्रेडरहरूको ग्रुपहरूबाट कोर्सहरू पनि लिएँ, तर उहाँहरूले इएमए मात्रै सिकाउनु भयो, अनि त्यसपछि चित्तै बुझेन किनभने आफूलाई केही थाहै थिएन, त्यो त राइट होइन जस्तो लाग्दो रहेछ। हुन त त्यसमा नै प्रफिट हुन्थेन, हुन्थ्यो नहुने होइन, तर आफू के कस्तो भने I wanted more. अनि त्यसपछि खोज्दा खोज्दै खोज्दा खोज्दै बुक यति खात किनियो, बुक पढ्ने कि युट्युब च्यानल हेर्ने कि, अनि भएन मेन्टरै खोज्नु पर्यो। यति धेरै मेन्टर खोजेर पढ्दा पढ्दा अहिले जुन सेक्रेट मैले पत्ता लगाएको छु मार्केटमा, लिटरली यसले चाहिँ it will save so many people's life कि यसले चाहिँ धेरैजनाको प्रफिट बनाउने एउटा पोटेन्सियल चाहिँ मैले क्रिएट गराएको छु कि अब तपाईँले आफै क्लासमा आएर बिस्तारै बुझ्दै जानुहुन्छ। 6 महिनामा ट्रेडिङको टी पनि थाहा नभएकोहरूलाई अहिले प्रफिट बनाउन सुरु गरेका छन्। लिटरली उहाँ स्टे होम ममहरू हो कि होइन। अब त्यसले चाहिँ मलाई के प्राउड फिल गराउँछ त भन्दाखेरि I can really do this, I can change at least few people's life. त्यो चाहिँ मलाई त्यो अब त्यो भएर प्रफिटेबल बनाउनलाई कस्तो नै तपाईँले जति मिस्टेक गर्नुभएको छ त्यसलाई चाहिँ एउटा लेखेर चाहिँ राख्नु पर्यो डायरीमा चाहिँ, what is the problem because you lost the money. मलाई चाहिँ भाइलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँले लस गर्नुभयो भने it's like it's hard on money. अब त्यही भएर डेमो अकाउन्टमा प्र्याक्टिस गराउनुको कारण के हो त भने जबसम्म तपाईँको एउटा सिस्टम क्रिएट हुँदैन, मैले चाहिँ तपाईँलाई एकदमै स्ट्रङली यसैमै फलो के भन्छ तपाईँको डेमोमै तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, एकदमै डेमोमै प्र्याक्टिस गर्नुपर्छ। किन why you're losing money, because probably तपाईँको एसएल राख्ने स्टाइल त्यो तपाईँको सबै कुरा डेमोमा प्र्याक्टिस गरेपछि त्यो फलो गरेपछि तपाईँले रियलमा पनि त्यही हेबिचुअल हुन्छ कि। देख्नुभयो, एउटाको एसएल हन्ट भयो, अर्कोको प्रफिट हुँदैछ। एसएल किन हन्ट भयो? एसएल हन्ट हो कि एसएलले हन्ट भयो? That's okay, SL hunt हुन्छ त्यस्तो, तर एसएल हन्ट भयो that is good thing हेर्नु, तर अकाउन्ट ब्लो भएको चाहिँ राम्रो हुन्न कि। त्यही भएर एसएल राख्न जरुरी छ। कहिलेकाहीँ चाहिँ अलिकति बढी राख्नुपर्ने कारण चाहिँ हाम्रो अब कहिलेकाहीँ एकदमै मार्केट फ्लक्चुएट भएको छ भने त्यो जता गए पनि मार्केटले त्यो चाहिँ टच गर्ने चान्सेस हुन्छ है। यो चाहिँ मैले तपाईँलाई लाइभ ट्रेडिङ गरेर देखाएको छु बाई the way, एकदम डेमो अकाउन्टमा, like at least it will help you. अब आजको सेसन 26 भइसकेको छ, त मेन चाहिँ अब चाहिँ तपाईँले मलाई स्क्रिनसट पठाउनु पर्यो। अनि तपाईँको मैले अब एउटा मेरो नेक्स्ट भोलिको सेसनमा तपाईँलाई मैले एउटा टेम्प्लेट पठाइदिन्छु कि जुन चाहिँ टेम्प्लेट चाहिँ तपाईँले अबदेखि ट्रेड गर्नभन्दा पहिला तपाईँसँग एउटा रुटिन छ कि before you start trade there is a template, you need to read that template. अनि त्यसपछि त्यहाँ तपाईँले कुन कारणले कुन करेन्सी पेयर के कारणले ट्रेड गर्नुभएको छ र अनि त्यसपछि त्यसमा विन भयो लस भयो, अनि त्यसपछि यदि स्टप लस हिट भयो भने कति भयो, अनि के कारणले तपाईँको लाइक सपोज अकाउन्टै ब्लो भयो अरे, के कारणले ब्लो भयो, बुझ्नुभयो नि। यो सबै कुरा तपाईँलाई चाहिँ त्यसमा लेख्नुपर्ने हुन्छ। भोलि अब तपाईँलाई ट्रेडिङ प्लान पनि मैले ट्रेडिङ प्लान भनेको कस्तो त भन्दाखेरि तपाईँले के के हेरेर मैले चाहिँ कपाल अफ इक्जाम्पल दिन्छु। लाइक सपोज तपाईँले सपोर्ट रेसिस्टेन्टमा अनि त्यसपछि तपाईँले कुनै कन्फर्मेसन इन्गल्फ क्यान्डल देख्नुभयो अरे होइन, by the way engulf candle भनेको के हो थाहा नहुनसक्छ। पहिला यसो टेम्प्लेट हेरौँ भोलि, त्यसपछि तपाईँलाई मैले like literally there are lot to learn. तर अहिलेको आजको सेसनमा तपाईँलाई केही क्वेसन छ भने प्लिज भन्नु होला। By the way pip calculate गर्न आउँछ कि आउन्न हजुरहरूलाई? पिप क्यालकुलेट गर्न आउँछ बहिनीलाई कि आउँदैन?
त्यो अघि देखाउनु भएको होला 0.0 त्यो वाला।
0.01 चाहिँ लट साइज भयो, त्यो चाहिँ लिभरेजको भयो होइन। पिप भनेको चाहिँ कस्तो त भन्दाखेरि पक्नै मैले मेरो यो अब MT4मा तपाईँले केही हजुरलाई केही क्वेसन छ भने सोध्नु है।
हजुर। म यसमा ट्राई गर्छु दिदी फर्स्टमा होइन, अब अहिले के अनि गर्छु, अनि त्यसपछि के आउँदो रहेछ इस्यु अनि म तपाईँलाई भन्छु।
है हस् हस्, ओके ओके। यसमा चाहिँ मोडिफाई यसमा चाहिँ हालिदिन्छु मैले। ए ओके, म सेलमा छु भने यसमा सेल भनेपछि 22मा राखिदिन्छु सेल, किनभने मार्केट बिचमा छ, अहिले न सेल गर्ने बेला छ न बाई गर्ने बेला छ, लिटरली केही पनि गर्ने बेला छैन कि। त्यही भएर हेर्नु है, यो मैले छोडिदिएँ, अब whatever happens happens, I don't care, किनभने मेरो यो रियल मनी होइन, I will not have any feelings. त्यही भएर रियल मनीमा यसरी छोड्न सकिन्न, we will really. तर एउटा कुरो तपाईँको रिस्क म्यानेज गरेर छिर्नु भएको छ भने जस्तै यति डलर लस गर्दा पनि मलाई केही पनि फरक पर्दैन भनेर एसएल राख्नु भएको छ भने, र अनि यति प्रफिट हुन्छ, यदि यसमा प्रफिट भयो भने यति हुन्छ र यति यदि लस भयो भने यति हुन्छ भनेर तपाईँले त्यसरी ट्रेड गर्नु भएको छ भने त्यस्तो खालको ट्रेडले तपाईँलाई सुत्न मजाले दिन्छ कि। लाइक तपाईँले फुल टाइम काम गर्नुभएको छ, गाह्रो भइरहेको छ, या probably I don't know what kind of job भन्ने मान्छेको सबैको अफिसमा बस्ने काम हुन्छ भन्ने छैन, फिजिकल काम गरेर थाक्नु भएको हुन्छ, अनि मेन्टल्ली यसमा पनि यो ट्रेडिङमा सिक्न खोजिराख्नु भएको छ भने उहाँहरूलाई एकदमै ओभर त्यो टायर्ड र मेन्टली डाउनिङ के भन्छ त्यो एकदमै एक्जस्टन चाहिँ हुनसक्छ है। त्यही भएर मैले सजेसन के त भन्दाखेरि until you find a system, किन तपाईँलाई मैले सिस्टम दिँदैछु नि त, I am here to give you system. यस्तो सिस्टम दिन्छु कि तपाईँले त्यो त्यो कन्डिसनमा मात्रै तपाईँले ट्रेड गर्नुहुन्छ, बाई या सेल बटन खिच्नुहुन्छ, नत्र भने तपाईँले थिच्नु नै हुन्न कि, नत्र भने you will stay away. अहिलेको कन्डिसनमा मार्केटमा बाहिर सेल गर्ने कन्डिसनै छैन कि तपाईँले सेल माथिबाटै गर्नुभएको थियो भने, सपोज तपाईँले 45मा सेल गर्नुभएको थियो भने त्यो एकदम राम्रो, तर साइकोलोजीले दिन्न कि यो कुरा। साइकोलोजी किन दिन्न त भन्दाखेरि हामी प्रफिटलाई चाँडो काट्ने, लसलाई होल्ड गर्ने। Ask with every single trader, I was exactly the same. बुझ्नुभयो नि भनेको
त्यही छ दिदी नेपाल अझै पनि।
प्रफिटलाई चाँडो कट गर्ने अनि लसलाई चाहिँ होल्ड गर्ने। वाट, कसरी प्रफिटेबल भइयो त त्यसो भए होइन? प्रफिटेबल हुन सकेन भने चाहिँ प्रफिट छ, मोर ट्रेड हाल्ने त्यसमा। हेर्नु है सेक्रेट भनेको जब प्रफिट कन्फर्म प्रफिट देखिएको छ, यसमा राम्रो अपर्च्युनिटी छ भने oh my god, layer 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 भनेको 3 4वटा 5वटा 10वटा कतिवटा ट्रेड हाल्नु, तपाईँलाई कन्फर्म छ like this is the way market is going to go, त्यतिखेर एक्सन लिन सक्नु पऱ्यो कि माइन्डले ब्लक गरिदिन्छ क्या हामीलाई। That's what it is सिधै भन्दा। अनि लुजिङ ट्रेडमा चाहिँ मेरो चाहिँ ओके म चाहिँ निस्केछु है, ऊबाट निस्केछु, ए स्क्रिन सेयर गर्न ऊ भएछ। म तपाईँलाई मार्केटमा लिएर जान्छु बाई the way. अनि त्यस भनेको प्रब्लमै हाम्रो के छ त भन्दाखेरि हामी लुजिङ ट्रेडलाई हामी मजाले होल्ड गरिदिन्छौँ, विनिङ ट्रेडलाई के गर्छौँ त भन्दाखेरि हामी लिटरली विनिङ ट्रेडलाई चाहिँ काटिदिन्छौँ, चाँडो काटिदिन्छौँ, because हामी यति फेयरमा छौँ कि यो आएको पैसा पनि जान्छ भनेर कि। अब अहिले हामी बिचमा छौँ कि यो जोनमा छौँ कि बिच जोन भनेको कस्तो त भन्दाखेरि एकदम रिस्की जोन हो, एक्सिडेन्टल जोन हो। मैले त अझ कल्प्रिट जोन भन्छु, मैले चाहिँ नामले कल्प्रिट जोन भनेको चाहिँ बायर्सलाई इन्भाइट गरेछ, सेलर्सलाई इन्भाइट गर्यो, बायर्सलाई बिचमा छ। यसमा चाहिँ यो दुइटा मेरो जो बक्स छ नि, यो एउटा चाहिँ माथि ब्राउन भयो, तलको यो ब्लू, यता एकतिरको ब्रेक चाहिँ गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ ब्रेक चाहिँ लिक्विडिटी ग्राब गर्न आउँछ, यता पनि लिक्विडिटी छ, यता पनि लिक्विडिटी छ। हेर्नु है, लिक्विडिटी भनेको के हो त भनेको एसएल हो। मैले चाहिँ यो इएमए राखेको छु, इएमएको कुरा मैले तपाईँलाई पछि सिकाउँछु, why am putting this EMA होइन। त्यही भएर अब त्यही हो, यो हरेक बक्सको मिनिङ छ है मेरो लागि। म तपाईँलाई यो बक्स ड्र गर्न सिकाउँछु, तपाईँलाई यो मिनिङ के हो सिकाउँछु। त्योभन्दा पहिला चाहिँ सबभन्दा पहिला तपाईँलाई चाहिँ नेक्स्ट क्लासमा चाहिँ अब हाम्रो एउटा टेम्प्लेटहरू हुन्छ, तपाईँलाई टेम्प्लेटहरू दिन्छु। त्यसपछि मैले तपाईँलाई देखाउने भनेको चाहिँ क्यान्डल स्टिकबाटै सुरु गर्छु है। हाम्रो सेसनमा जहिले पनि क्यान्डल स्टिकबाटै क्लास स्टार्ट हुन्छ। यो जोन हेर्नु, यो कल्प्रिट जोन छ, एकदमै कल्प्रिट जोन छ, किनभने यहाँ मार्केटले 4 आवरको चार्टमा यस्तो ठुलो यो लङ विक क्यान्डल बनाएको छ नि, तर अनफर्चुनेटली मार्केटले त्यो क्यान्डल ब्रेक गरेर तल आइसक्यो। भनेको यो क्यान्डलको तल यो क्लोज भयो, यो क्यान्डलको तल यो क्लोज भयो, भनेपछि मार्केट अझै तल जानेवाला छ। तर यसलाई बायर्सलाई पनि इन्भाइट गर्दैछ, किनभने there are so many buyers. तपाईँलाई थाहा छ यहाँनिर यति बायर्स बस्नु भएको छ नि, यहाँनिर यो मार्केटको यो जोनमा यति बायर्स बस्नु भएको छ अझै पनि यो जोनमा। अब यो आउन पर्ने यतै हो। अब यो जोनलाई ब्रेकै गर्न सकेन, माथि गर्न सकेन। यो जोनलाई हेर्नु भने पख्नु है, ओ सरी, यो यसलाई निकालेर भनेको तपाईँलाई यो देखाइदिन्छु मैले, यो तपाईँले आफै एनालाइसिस गर्न सक्नुहुन्छ कि इभेन्चुअली फ्युचरमा तपाईँले ओ my God मेरो रिस्क म्यानेजमेन्ट यस्तो खतरा भइसक्यो, I know where to put my SL, अनि I have a rule, setup rule हुन्छ क्या तपाईँलाई, त्यही भएर रुल बेस्ड ट्रेड गर्नुहुन्छ, नआत्तिनु होला। अनि यदि तपाईँले अहिले अझै पनि जस्तै kind of you're really struggling with the psychology, अहिले चाहिँ तपाईँलाई के भन्छ, सानो लटमा ट्रेड गर्नु and write down why you're trading. हेर्नु त, तपाईँले जबसम्म आफूले ट्रेड गरेको रिजन र why you're losing trade, त्यो लुजिङको रिजन थाहा हुन्न भने मैले पनि फिक्स गर्न सक्दिनँ है। त्यो चाहिँ तपाईँलाई चाहिँ मलाई I need to know why are you actually taking a trade. हामी इनिसियल भनेको मार्केटको क्यान्डल स्टिकले भन्छ हामीलाई के हुन्छ भनेर। हेर्नु, यो सबै एकदम भोलाटाइल मार्केटमा भएको थियो बिहान, तपाईँलाई थाहा छ कस्तो थियो बिहान। एउटा तपाईँलाई 1 मिनटको चार्टमा लिएर गयो भने like this is what happens when Donald Trump is in house, White हाउसमा आउँदाखेरि हेर्नु है, यहाँनिर देखाउँछु तपाईँलाई, my God हेर्नु त यहाँनिर के भयो त बिहान। 1 मिनटको चार्ट देखाएको छु मैले तपाईँलाई। जब मार्केटमा ट्र्यापमा पारेका हुन्छ नि, यहाँ ट्र्याप पार्दा यस्तो हुन्छ क्यान्डल, हेर्नु यो सबै बायर्सलाई इन्भाइट गर्दै थियो, किनभने बायर्स यतापट्टि कस्तो थियो भने हेर्नु भने यहाँ सानो एउटा रेसिस्टेन्ट अफकोर्स यो सपोर्ट बनाएको थियो, सपोर्ट बनायो, यहाँबाट कतिजनालाई बायर्सलाई तान्यो, मार्केट कहाँ पुग्यो। एउटा क्यान्डलको डिस्टेन्स हेर्नुभयो भने my god it's crazy, like literally यो एउटा त होइन, यहाँ कपाल अफ छ, तर ग्याप हुँदै भनेको 539 पिप्स, त्यो पनि विदिन कपाल अफ मिनट, 4 मिनटको डिस्टेन्समा यति भएको छ कि फेरि त्यही हिसाबले माथि पनि त्यही हिसाबले गयो। मैले चाहिँ यो I was able to catch this one. यतिखेर त like literally my god market चाहिँ एक एक सेकेन्डमा 169 पिप्सको मुभ गरेको थियो। यो चाहिँ अहिले यस्तो भएको कारण नै डोनाल्ड ट्रम्प गर्दा हो। त्यही भएर सधैँ यस्तो हुँदैन, यतिखेर यतिले लस गरे सिधै। यदि तपाईँको अकाउन्ट अझै पनि सेफ छ भने you thank yourself, you are trading safe. यतिखेर त गोल्डले त सबैलाई बर्बाद पारेको छ, मिलियन्स र मिलियन्स डलर लस गरेका छन्, even like so called professional ट्रेडरले पनि। मलाई थाहा छ कि त्यो मैले पनि लस गरेको छु, मैले पनि कति पख्नै फ्राइडे मैले यहाँबाट भनिहालेँ, एउटा एसएल चाहिँ मैले एसएल हन्ट भएको थियो, किनभने यहाँनिर होइन कहाँनिर थियो, प्रोभाब्ली यहाँ होइन कहाँ हो थाहा भएन, बट एसएल हन्ट मेरो पनि भएको छ। मैले देखाएको छु स्क्रिनसटमै, तपाईँलाई अघि देखाएँ मेरो त्यो 5000 एउटा ट्रेडमा यहाँ यही बेलामा मैले सेल गर्दाखेरि स्वाट्टै माथि गयो कि मार्केट, अनि तर एसएल राखेको थिएँ नि त, अनि त्यसपछि सेल गर्दाखेरि बाईमा गयो, अनि त्यसपछि फेरि फर्केर त्यसपछि चाहिँ मैले बाई बाई बाई, किनभने सेल चाहिँ कहाँबाट गरेको थिएँ मैले भने सायद रङ रङ पनि होइन। त्यतिखेर कस्तो भने मेरो एसएल यति चाँडै हन्ट गरिदियो कि ठुलो लट थियो माथि, यस्तो 175 पिप्स नै एउटै क्यान्डलमा हल्दिएपछि अनि मार्केटको एसएल हन्ट हुँदैन त। त्यत्रो एसएल त हामीले राख्दा पनि राखिन्न, तर त्यो त हाफमै त्यो टच भयो, हाफ मिनटमा सेकेन्ड हाफ सेकेन्डमा एसएल टच भएको हेर्नुहोस् त। त्यस्तो थियो कि आजको मार्केट। त्यो भएर it's risky, यस्तो मार्केटमा ट्रेड गर्न एकदम रिस्की छ। अब अहिले चाहिँ मार्केट एकदम रेन्जमा छ, तर अब म I do believe that हेर्नु भने अहिले भर्खरै आयो, my God, देख्नुभयो अब भर्खरै के यो जोनबाट यसरी सेल गर्यो मार्केटले। अब त्यो सेलर्सले चाहिँ अहिले भ्याउँछन् हेर्नु, त्यही भएर अहिले चाहिँ बाईमा नबस्नु, सकेसम्म बाई बस्नुभयो भने एकदमै मार्केटलाई एकदमै कन्फर्मेसनमा बस्नु होला। सकेसम्म माथि मात्रैबाट सेल गर्न कोसिस गर्नु। अघि किन मैले सेल गरेँ तपाईँलाई थियो, मेरो चाहिँ अघिको त्यो तिन चारवटा टिपी सबै हिट भएछ उसमा, हेर्नु त। सेल गरेको चाहिँ बाईको चाहिँ मैले क्लोज गरेँ, दुइटा एसएल हिट भयो। भनेपछि देख्नुभयो भने मेरो स्क्रिन देख्नु भएको छ। बाई the way हामी 37 भइसकेको छ guys. I will let the market run.